नमस्कार। हामी आज भने तपाईहरुमाझ निकै नै सोच्ने हो भनेपछि निकै अचम्म पनि लाग्छ, एउटा तरिकाले हेर्ने हो भनेपछि निकै दुखद पनि लाग्छ। मेरो पछाडि अथवा मेरो ब्याक साइडमा चाहिँ एकजना निकै नै पीडित अथवा उनीहरूका आफ्नै आफन्तहरूले चाहिँ रणनीति खेलेर है यो हालत बनाइदिएका छन्। हेर्नुहोस् त, उहाँसँग उहाँको यो अवस्था, यो हालत कसरी भएको थियो त है, कसले गरिदियो त, आखिर कुन अवस्थामा फालिदिए त, कुन अवस्थामा फ्याँकिदिए? हेर्नुहोस् त, अवस्था हेर्दा निकै नै यो हालत चाहिँ कसरी भयो?
हजुर, म चाहिँ वार्ड नम्बर 10 दमौरा बस्ने मान्छे हो। पङ्कज ताम्राकार हो मेरो नाम। वास्तवमा मेरो यो खासमा यो अवस्था गराएको चाहिँ यो मालबेला बस्ने विनोद ताम्राकार हो। उनको छोराको नाम, एउटाको नाम उमेश ताम्राकार हो, अनि बुवाको नाम चाहिँ गङ्गीराम ताम्राकार हो। यो तिनजनाले मेरो चाहिँ यो अवस्था गरिदिएको हजुर, होइन।
कसरी गरिदियो? तपाईँले पनि गलत गर्नुभएको थियो कि के कारणले भएको खास?
यो के भएको कि खासमा अलरेडी मसँग उसको छोरा चाहिँ जस्तै यहाँ म ड्युटी गर्छु बेङ्गलोरको, तपाईँलाई थाहै छ। यहाँ उनको छोरा र म सँगै घर जाने भयौँ। मेरो गाडी थियो, मेरो गाडीमा दुइटै सँगै घर जाने भयौँ।
हजुर।
घर जाने क्रममा उसको बुवाले हामीलाई देख्यो। तिनको ठाउँमा गए हामी, जस्तै भनौँ न तिनको त्यो बाटो देख्यो, हामीलाई रोके, रोकेर अनि त्यसको बाउले चाहिँ गाली गर्यो हामीलाई। नसामा भएर चाहिँ आयो त्यो मान्छे।
के नसा गर्नुहुन्थ्यो र
त्यो मान्छे नसा गर्थ्यो, अलरेडी नसा गर्थ्यो।
तपाईँले?
लिन्छ,
दारू हो कि अरू नै हो?
बियरहरू लिन्छ, लिन्छ।
बियर मात्रै है।
त्यसपछि त्यो चाहिँ के भयो, त्यो मान्छे आयो, आउँदाखेरि आफ्नो बाउको मुखनिर आफ्नो भाइको मुखनिर मलाई चाहिँ हात हाल्यो हजुर।
के कारण?
त्यसको बुवाले भन्यो यस्तो घुम्न लाग्छस् भन्यो, म यो मान्छेसँग घुम्न लाग्छु, यो मान्छेलाई म मार्न पनि सक्छु भनेर मलाई हात हाल्यो। ठिक छ, यो मान्छे भन्यो के ठुलो मान्छे होइन, यो मान्छे के यस्तो होइन भनेर मलाई हात हाल्यो। मलाई पनि रिस उठ्यो। रिस उठेर म त्यहाँदेखि रुममा हिँडिहालेँ। रुममा हिँडिहाल्ने बित्तिकै तिनीहरू चाहिँ अब फुल प्लानिङमा यो मान्छेलाई हान्नुपर्छ भन्ने प्लानिङ तिनीहरू तिनवटा बाउ छोराहरूको अब जे भए पनि तिनीहरूको सल्लाह भयो।
पैसा सही छ चाहिँ।
जाँदाखेरि तिनीहरू अब मलाई पुरै खोज्ने अवस्थामा आइसक्यो। पुरै यता पुरा यताउति खोज्ने, मलाई मेरो गाडी साडी समातेर पुरा लगेर गए।
मार्नको लागि
कर्नाटक मान्छेहरूले समातिसक्यो, चारजनाले समातेको, त्यहाँ पुग्नै पाएन म त्यो मान्छेकोमा। मलाई समातिसक्यो, समातेर टाउकोमा बोरिहाल्यो। बोरिहालिसकेपछि मेरो टाउकोमा हमला गर्यो हजुर। यहाँ अहिलेसम्म पनि
केले हानेको?
के ढुङ्गा it seat रडहरू थियो तिनीहरूसँग है,
तपाईँलाई सिधै बोरीमा चकाइदियो।
बोरीमा हालेर टाउकोमा मेरो हिर्कायो। टाउकोमा हिर्काइसकेपछि म बिहोस भइहालेँ। बिहोस भइसकेपछि मलाई ट्रेनमा हालिदियो। अब त्यो कहाँ जाने ट्रेन हो, मलाई लास्ट अवस्थामा यहाँ यतातिर भेटायो भन्छन्, यो तामिलनाडु यतातिर भेटायो भन्छन्। त्यहाँ त्यो अवस्थामा मलाई त्यो टाउकोमा हान्दा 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 घिसारेर यहाँदेखि यो घिसारेर जहाँ मलाई फालेको, घिसारेर चाहिँ मऱ्यो भनेर छोडिदियो त्यहाँ तिनीहरूले।
ट्रेनबाट तल फालिदियो।
ट्रेनबाट मलाई यसरी घिसार, यो हात मेरो चारजना मान्छेहरू थिए तिनीहरू। अब तिनी मान्छेहरूले मलाई घिसारेर मऱ्यो भनेर छोडिदिएको, मऱ्यो भनेर छोडिदिएको। अनि म चाहिँ मेरो अवस्था चाहिँ ठिकै रहेछ त्यहाँको अब मान्छेहरू
अनि यत्रो तपाईँको चाहिँ तपाईँलाई यत्रो प्लानिङ गरेर यत्रो षड्यन्त्र चाहिँ रचेर पनि तपाईँहरूको फ्यामिलीलाई केही पनि जानकारी भएन?
ना मेरो कस्तो भयो आफन्त भन्न पनि राजा, म त्यो ठाउँमा एक्लै बस्थेँ होइन, एक्लै बस्थेँ।
तपाईँहरूको आफन्तहरूलाई केही पनि जानकारी भएन?
मेरो अनि बुढीको दाजु बस्थ्यो त्यो ठाउँमा।
अनि तपाईँको श्रीमतीको दाइले सपोर्ट गरेनन् तपाईँलाई?
नै उनी अलरेडी काममा हुन्थे होइन, काममा उनी पनि अब युवा मान्छे भए, परिवार पाल्ने भए, त्यही भएर उनी पनि काममा भए।
त्यसमा पनि फेरि तपाईँको पनि अलिकति गल्ती भएर तपाईँ त्यो रुमदेखि, तपाईँ आफ्नो रुमदेखि पनि आवेशमा आएर त्यसरी निक्लेर चाहिँ हो कि?
नै मलाई अब हात हाल्यो होइन, हात हालिसकेपछि मलाई अब एक्कासी हात हालेर मलाई पनि ठिक लागेन, कोही मान्छेले डाइरेक्ट मलाई हात हाल्यो भन्ने मलाई पनि राम्रो लागेन होइन। त्यो भएर म रिप्ले दिन गएको, म छटपटिएँ त्यहाँ।
अनि
एक दुईजनाहरूले मलाई भेट्यो, भेटेर उठायो, उठाएर साइडमा लगेर गयो मलाई। अनि चाहिँ मेरो ब्यागमा चाहिँ मेरो एमडीको नम्बर थियो, मसँग ब्याग थियो, साइड ब्याग थियो, साइड ब्यागमा चाहिँ एमडीको नम्बर थियो। मेरो फोन, पैसा ऐसा सब छुटिसक्यो तिनीहरूले होइन, सब मसँग थियो लगभग लगभग 18-20 हजारको थियो होइन।
सब निकाल्यो। कति हजार थियो? 20,000।
फोन थियो मसँग, त्यो फोन पनि थिएन त्यहाँ, अनि त्यो पैसा पनि थिएन, खालि सबै लुटिसक्यो।
सबै लुटिसक्यो।
वानली नम्बर थियो, एउटा बुक थियो, त्यो बुकमा चाहिँ अनि त्यो मान्छेले, जो मान्छेले मलाई भेटाएको त्यहाँ दुईजनाले, तिनी पनि तामिल कर्नाटकवाला हुन्, तर राम्रो मान्छेहरू थियो। तिनीहरूले खबर गरे, तिनीहरूले चाहिँ अब त्यो नम्बरमा फोन गरिकन जो मेरो बुढीको दाइ हुन्, मेरो बुढीको दाइकोमा चाहिँ त्यो खबर गयो। त्यो एमडीको थ्रुबाट चाहिँ मेरो बुढीको दाइकोमा खबर गयो।
यस्तो हालत बनाइदिएको।
यो लुगा मैले लगाएको थिएँ सर, मेरो एउटा ब्याग छ, त्यो ब्यागमा चाहिँ मेरो नम्बर थियो, यो ब्यागमा पैसा पनि थियो, फोन पनि थियो मेरो, यो ब्यागमा पैसा पनि थियो, फोन पनि थियो। यो
फ्यामिली भयो, तपाईँका दाजुभाइ आफन्तहरू भए, उनीहरूले अलिकति तपाईँको न्यायको लागि पनि त अलिकति पुलिस प्रशासनमा गएर पनि त हेर्नुपर्ने कुरा हो नि त।
नै छ गर्न छन्, त्यसको लागि नगर्ने होइन, अब धाइरहेछन् होइन, धाइरहेछन्। अब त्यसको के भइरहेछ कि मेन चाहिँ यो एक्सिडेन्ट केसको विषय भइरहेछ। एक्सिडेन्ट भनेपछि मलाई रेलवेमा पाइएको होइन, रेलवेमा पाइएको एक्सिडेन्टको हिसाबले गर्दाखेरि केसहरू भइरहेछैन भन्ने यहाँ कुराहरू यो आइरहेछ राजा।
दर्शकबिनहरू हेर्नुहोस् त, भारतमा अनेकौँ घटनाहरू यस्ता हुन्छन् कि मान्छेले सुन्दा पनि दिक्कै लागिसक्यो होला। हेर्नुहोस् त, उहाँको हालत यस्तो तरिकासम्म बनाइदिए आफन्त इष्टमित्रले गर्दा।
यो मेरो
हेर्नुहोस् त, अलिकति सानो कुरा त र मको भनाइको कारणले योसम्म हालत नै यो हालतको बनाइदियो उहाँको। हेर्नुहोस् त, उहाँलाई यहाँबाट कमसेकम 120-30 किलोमिटरको टाढामा लगेर त्यस्तो ट्रेनको पट्टी, ट्रेन चल्ने ठाउँदेखि बाहिर छुट्याइदिए।
चाहिँ मरिसक्यो भने के
हेर्नुहोस् त, उहाँले सायद योसम्म पनि सोच्नु भएको थियो कि उहाँले आफू बाँच्छु भनेर पनि सोच्नु भएको थिएन। कारणवश कसरी कसरी कोही व्यक्तिले उद्धार गरेर अथवा त्यो तरिकाले जानकारी दिएर उहाँको आफन्तहरू माझ त्यो खबरहरू चाहिँ पुगाइदिनु भयो। उहाँ अहिले केही नभए पनि निकै सकुशल हुनुहुन्छ अहिले चाहिँ। तर जो यो रणनीति खेल्ने उनीहरू व्यक्ति हुन्, कस्ता अलिकति मानसिक अवस्था गुमेका भन्दा पनि फरक नपर्ला ती व्यक्तिहरूलाई।